समाजसेवी स्वर्गीय गणेशमान सैंजुज्यूलाई म स्मरण गर्न चाहन्छु। उहाँले समाजसेवाको क्षेत्रमा पुर्याउनु भएको योगदान हामीमा सधैँ स्मरणीय र प्रेरणाको स्रोत बनेर रहनेछ। उहाँको सम्झनामा बुटवल जेसिसले स्वर्गीय गणेशमान सैंजु उत्कृष्ट पत्रकारिता पुरस्कार स्थापना गरेको कुरा यहाँहरूलाई अवगत नै छ। यो पुरस्कारको संरक्षकत्व प्रदान गर्नुहुने स्वर्गीय गणेशमान सैंजुका सुपुत्र तथा बुटवल जेसिसका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष एवं जेसिआईका पीपी सिनेटर अरूपमान सैंजुज्यूलाई बुटवल जेसिस हार्दिक आभार प्रकट गर्दछ। यस सम्मानित सभामा उपस्थित महानुभावहरू, आज हामीले पत्रकारिता क्षेत्रमा समर्पित एउटा यस्तो श्रमजीवी युवालाई सम्मान गर्दैछौँ जसको कलमले समाजमा विधिको शासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। आज सम्मानित हुनुहुने पत्रकारिता क्षेत्रका उज्जवल नक्षत्रको जन्म पाल्पा जिल्ला रिद्धेकोट गाउँपालिका वडा नम्बर 4 भैरवस्थान मसुरीमा पिता रोमनाथ नेपाल र माता पद्मा नेपालको सुपुत्रको रूपमा भएको थियो। सानैदेखि मिलनसार, इमान्दार र अनुशासित यी युवा 2063 सालदेखि अनवरत रूपमा पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँले राष्ट्रिय समाचार समितिको बुटवल संवाददाता, आर्थिक अभियान दैनिक, नवतिलोत्तमा राष्ट्रिय दैनिक, बुटवल एफएम, नयाँ भावना दैनिक, रेडियो नमस्ते जस्ता प्रतिष्ठित सञ्चार गृहमा आबद्ध भई पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हाल लुम्बिनी अनलाइन डट कमका कार्यकारी सम्पादक हुनुहुन्छ भने नेपाल प्रेस युनियन रूपन्देही शाखाका उपसभापति हुनुहुन्छ। यस्तै बुटवल उद्योग वाणिज्य सङ्घको प्रेस सल्लाहकार हुनुहुन्छ। बुटवल कालिका नगरमा धर्मपत्नी सविता नेपाल र सुपुत्र विनय नेपालको साथमा बसोबास गर्दै आउनुभएका उहाँलाई बुटवल जेसिस वर्ष 2019ले स्वर्गीय गणेशमान सैंजु उत्कृष्ट पत्रकारिता पुरस्कारद्वारा सम्मान गर्दैछ र सम्मानित हुने त्यही प्रतिभाशाली पत्रकारिता क्षेत्रका उज्जवल नक्षत्र हुनुहुन्छ कविन्द्र नेपाल।